मलाई होइन, ऊ त्यो माथिको डाँडा छ नि, त्यो डाँडामा पुगेर ओइ फलाना I love you भन्नु मन छ। यो चाहिँ अर्ग्यानिक अर्नामेन्ट्स होइन, कानमा झुम्काना, आँखामा चस्मा, नाकमा बुलाकी, घाँटीमा मङ्गलसूत्र नि बनाएको भए हुन्थ्यो साथी। खासमा ऊ त्यो हिमाल हेर्नुको लागि भनेर उकालो हिँडेको हामी। बाटो त्यसो हो।
लौर लागु।
Hello everyone, good morning from Mangsima. Today is 5 days, यो चाहिँ पाँचौँ दिन हो हाम्रो। पाँचौँ दिनमा चाहिँ हामी यहाँ माङ्सीमाबाट मुभ हुँदैछौँ। माङ्सीमाबाट मुभ भएर हामी माथि खर्क पुगेर हामी देउराली गएर बस्छौँ सायद। त्यतिन्जेलसम्म हेरिदिनु होला। यो माङ्सीमाको विशेषता भनेको चाहिँ वरिपरि पाहाडै पाहाड भए पनि बिचमा बसेको गाउँ छ। अनि जुन बसेको बस्ती छ त्यो बसेको बस्तीमा चाहिँ बसेर रमाएर यता जति पनि पाहाडहरू देखिन्छ त्यो एकदम पाहाडहरूको अवलोकन गरेर बस्नु एकदमै आनन्द आउँछ। र आनन्द पनि आयो, आनन्द पनि लिएँ, रमाइलो पनि भयो। घरदेखि निस्केको पाँचौँ दिनमा चाहिँ फेरि माङ्सीमाबाट हामी मुभ हुँदैछौँ। अब हामी धनकुटाको लागि मुभ हुँदैछौँ। हेर्दै गर्नु होला। आउनु, बन्द गर्नु, आउनु। कहाँदेखि ल्याउनु भएको? घर चाहिँ? यो माथिल्लो घर? ए, यो माथिल्लो घरमा त भाँडाकुँडा राख्ने उयो छैन र?
त्यसको उभोपट्टि, माथिल्लोपट्टि।
तपाईँ जानुभयो?
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो डन हो। ए! खो ह्याङ खो त कहाँ गएको अनि? ल ल गड। हेलो गाइस, यो चाहिँ
Clarity of Mangsima, Raigaon. Then I'm here. I'm tourist. भन्दा फरक नपर्ला। मजाले देखाएको छैन। खासमा ऊ त्यो हिमाल हेर्नुको लागि भनेर उकालो हिँडेको हामी है। अब अलिक माथि पुगेपछि झन् राम्रो देखिन्छ।
म त जहिले हेरेको, हेर्नु मन लाग्दैन। तिमीले मलाई थर्क कि? हेलो, यता हेर्नुहोस् न।
भित्र हाल न, ठाउँ छैन। कम्मरमा बान, कम्मरमा भन्दा नि थकान।
ल हिँड यार।
उकालो पछिको थकान अनि थकान पछिको रमणीय दृश्य, सैया घुमाउनु रमणीय दृश्य। ए, 18। लाठी टेक्न ल्याएको लाठी पनि दारेर सक्यो। अब फर्कन दार्न सुरु हो, माथि डाँडा पुग्दा यो सकिन्छ होइन?
यस।
निकाल्नु न। खाजा खाने ब्रेकै हाम्रो अब।
तर के को यो बाख्रा जस्तो
बाख्रा ठाउँ पनि खान्न,
होइन, बाख्रा
बाख्रा हो यो त। तिमीले खान्न अब, सबै बाख्रा पठाएको छ, नानाले मात्रै खान्छ। नाना सुँघ न।
फेरि भत्ता मात्रै बनाउँछ।
यो चाहिँ खाजा ब्रेक हो है साथी। हो उकालो कुद्दा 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 हैरान भएर हामी खाजा खान लाग्यो।
एकचोटि हेरौँ यो नि
के हो खासी?
नानाले त्यो डिउ नि हालेको रहेछ।
डिउ हालेको छ एउटा, दुईवटा बियर हाल्नु भएको छ।
सबै बाख्रा रहेछ,
सबै बाख्रा हो। अब नानालाई सितन हुने भयो, हामीलाई चाहिँ अब नानालाई अन्डा पाउँदैन।
यो मेरै हो, भरे डाँडा पुगेपछि एउटा तिमीहरूको चिसो रहेछ, अलिकति भए गर्छ।
यता रामु बाबाकोबाट पनि एउटा बियर एउटा रेडबुल हालिदिनु भएको थियो।
खोइ
ए के अरे बियर अरे, एउटा डिउ र एउटा यो हालिदिनु भएको। अब अहिले हामी यो खान्छौँ, माथि पुगेर अर्को खान्छौँ। तपाईँको लागि चाहिँ त्यही हो, नानाले हालिदिनु भएको चाहिँ।
चिसो बिहा बाख्रा मात्रै रहेछ कि सबै?
सबै बाख्रा मात्रै रहेछ।
मै मात्रै खाने रहेछु।
ल यो चाहिँ साङ्जेप अरे,
ठाडो गर न, भिडियो त्योमा हाल्नु परेन।
साङ्जेप साङ्जेप भन्छ होइन यसलाई? ओके। यो चाहिँ इनर्जी ड्रिङ्क हो हाम्रो लागि। हामी लास्टै थाक्यौँ। कति घन्टा त हामी एक घन्टा पनि भएको छैन होइन? एक घन्टा त भइसक्यो, एक घन्टामै थाकेर हामी खाजा खान थालिसक्यौँ। कति घन्टा लाग्ने त्यति घन्टामै हामी
अब माथि निस्किनु एक घन्टा माथि निस्किनु त लाग्छ अझ। हाम्रो गोठहरू निस्किनु छ, पोखरी निस्किनु एक घन्टा।
पोखरी निस्किनु एक घन्टा। पोखरी निस्किनु तपाईँहरू गोठेउरै होइन र?
अलिक मुनि
ए अलिक तल हामीले खाजा खाएको ठाउँ होला होइन पोखरी भनेको होइन?
मुनि पो
हो र अझै मुनि।
मुनि मुनि छ दुइटा छ नि त, तर यतिखेर पानी त छैन होला। यहाँ माथि पोखरी हो, अहिले सुकिसक्यो। बर्खामा चाहिँ हुन्छ।
यो अचार लास्टै मिठो लागेको नि, फेरि मकैको पिठोको रहेछ कि सातुको अचार रहेछ, लास्टै मिठो लागेको मलाई चाहिँ।
त्यसमा भक्केमलो नि हालेको छ।
मकैको पिठोमा सातुमा भकिम्रो हालेको रहेछ, लास्टै मिठो लागेको। यो खाँदा त निकै बेर लाग्छ होला त साथी, कि खाँदै हिँड्ने हो?
खाँदै हिँड्न।
खाँदै हिँड्ने? ए ल
त्यसै लाग्छ कि
खाँदै हिँड्दा।
त्यो जहाँ पाए त्यही खानु।
ए यो चाहिँ खाने नै ठाउँ हो?
चौतारामा त खान्छन् र। अरू त खाँदैन क्या, जहाँ पाए त्यही मान्छे रोक्छन् लास सास।
ए
भरे पेट दुखेर मर्छ।
त्यसै खाइसकेर जाउँ न त, लास्टै चिसो भयो यार अहिले त।
यो बेर भन्दा नि स्याङमाको छ्याङ चाहिँ मिठो छ।
हो लास्टै मिठो नि, निल्दाखेरि चाहिँ मुखमा हाल्दा चाहिँ सब न सब निल्दाखेरि त आम्बो।
भयो।
खाइदिउँ न त, इनर्जी त लिनु पऱ्यो।
दुई अर्को नि छ, त्यो सबै खाएर गयो। त्यहाँ एउटा त्यहाँ
अब त्यहाँ माथि एक घन्टा एक घन्टा हिँडेर माथि पुग्दा एक ठाउँमा खाँदा
भरे पानी लानुपर्छ हौ त, त्यो ठाउँमा त तिर्खाले मर्छ। छैन होला, त्यही पेप्सीबाट भन्नुपर्छ कहाँबाट चिसो पानी।
हामीले उयो बोकेनौँ, बोतल बोकेनौँ, डिउकै बोतल।
त्यो डिउको
अघि चाहिँ डिउ चाहिँ खानु पर्थ्यो नि त, यो चाहिँ माथि खाएर।
होइन, अब डाँडामा खाने भएन भने बाटोमा खोल्ने, पानी लानुपर्छ उता तेर्सो बाटो छैन, पानी पाउँदैन, पानी नै पाउँदैन, त्यो मुनि जान्छ तिर्खा लाग्छ क्या।
त्यो तेर्सो बाटोमा उयो पुलको शिरमा छ होइन। सब हातहरू दुखिरहेको छ, के भएर दुखेको मेरो? मेरो अवस्था चाहिँ यो छ, मेरो अवस्था चाहिँ यो छ।
कहिले त्यो म मिसाएर थोरै खान्छु। भइसकेको भयो।
सुषमा अलिकति खान्छ होला, मिसाएर चाहिँ नखानु पर्थ्यो साथी,
तपाईँ नि खानु नि, चिसो भयो।
जाडो भयो मलाई त,
यत्रो खानुपर्छ यहाँको त।
घाममा पो बस्छु म त। यहाँ त मान्छे सुत्छ पनि होला हौ, यत्रो ठाउँ छ है। जाडो भयो, पसिना सुक्यो होला क्या। ए पकाउनु त शीतन हाम्रो लागि चाहिँ के। ए अहिलेको भुजिया छ नि, कहाँ लगायो त्यो भुजिया?
भुजिया होस् माथि खाउँ।
हो झ्याप्प बस्छु म।
गाउँ पनि रमाइलो हुँदै आउनु परेको यार।
रमाइलो नसहिकन आउनु पऱ्यो नि हौ।
आज
आऊ सुषमा, यतै आऊ। त्यो ढाडमा मेरो त त्यो ढाडको पछाडि पसिना सुकेछ कि लास्टै जाडो भयो।
काइली त नआउने मान्छे इक्जाम आइसक्यो भन्ने मान्छे आएको थियो।
रमाइलो हुँदा हुँदै निस्किनु पऱ्यो यार गाउँबाट पनि।
बाबा।
हजुर हजुर, अँ भन्नु त। कुल पूजा गरेको ल यो चाहिँ। बनाइदिनु, मलाई एउटा बनाइदिनु ल। कसरी भयो?
यस्तो बनाउँछ।
के झार हो यो चाहिँ?
खै के भन्छ हाम्रोतिर त यस्तै मिलाएरै भन्छ।
सानो भयो होला उसो त।
ठिकै हुन्छ, ठिकै हुन्छ। भयो।
कस्तो देख्यो? बडो चिप्लो खाने हो।
गाइजहरू के गर्नु र आजकल। पहिले यो बाटो यति राम्रो थिएन, मान्छे थोरै थिए। अहिले मान्छेहरू छ, बाटो राम्रै छ, हिँड्ने मान्छे छैन। के गर्नु र।
टेक्ने लट्ठी नै अब दुई आँखा बाँकी छ। थाक्यो ल। आँखा पल्टाउँछु होला यार मैले। ए जति थाक्यो नि खानु चाहिँ छोड्दिनँ ल। कस्तो भइसक्यो है म। अब त्यसको हो पनि। यो के को बोट हो, गुराँसको?
गुराँसको।
रहेछ।
यो सबै गुराँस खाने हो।
कम्ता रमाइलो हुन्छ र ट्रेकिङ जानु भगवान्।
सजिलो कहाँ छ र, होइन? यो गुराँसै गुराँस छ।
सकिन्न बाबा, सकिन्न। एउटा लट्ठी सकेर नि अर्को लट्ठी सुरु गरेको ल। खासमा चाहिँ इनर्जी हो यो, नभएको भए चाहिँ मलाई लास्टै गाह्रो हुन्थ्यो। यो टोक्दै टोक्दै चल्दै चढ्दैछु, त्यही भएर मलाई अलिक रिलिफ फिल भइरह।
यो चाहिँ इनर्जी हो एउटा। एउटा छ अब अर्को नि खाँदैछु। डाँडा कट्दा यसले चाहिँ पुग्छ होला होइन डाँडा कट्नु, त्यसरी उता त चाहिँदैन नि है। योसँग कतिौँ चौतारा भयो यो?
थुप्रै हो।
यो पाँचौँ जस्तो लाग्छ, चार चौथा कि पाँचौँ चौतारा हो यो।
छ पाँचवटा होला।
चार पाँचवटा।
यो पाँचौँ जस्तो लाग्यो मलाई।
अब हाम्रो माथि गोठमा नि छ, एउटा माथि नि छ त्यहाँदेखि।
आइया लास्टै भयो त यार, अब त आउँदिनँ होला म।
बोलाएर हो
उ त्यो कसको गोठ हो? हाम्रो बारी यहाँ छ, तर जतिसुकै गले पनि यस्तो राम्रो दृश्यहरू हेर्दै हिँड्न पाइन्छ नि होइन। एकछिन थकाइ मारेपछि लास्टै पुरा आनन्द फिल हुन्छ क्या होइन। यो के हो हौ? मलाई यहाँबाट देखिने भ्यूहरू चाहिँ लास्टै राम्रो लाग्छ क्या होइन। पहाडमै जन्मिएर पनि पहाडै मन पराउने मान्छे चाहिँ मै मात्र होला है।
हाम्रो गाउँ सबैले मन पराउँछ।
पहाडमै जन्मेर पहाड नै मनपर्छ फेरि महाको।
तिमीहरूमा के पहाड छ र?
त्यसलाई त अहिले भन्नु नै मिल्दैन नि त।
र पनि हामीलाई जस्तो छैन नि त।
पहाडमा जन्मेर पहाडमै मन पराउने मान्छे म।
जाउँ घाम आयो भने यताबाट कुहिरोहरू आउन थालिसक्यो त।
बाटोमा फर्स्ट टाइम भेटेको साथी है यो चाहिँ। यत्रो 3-4 घन्टाको बाटो हिँड्दा फर्स्ट टाइम भेटेको मित्र हो।
हेर न यो खुट्टामा
के हिलो हिलो छ त। पहिलो जन्तु भेटेको नि। आम्बो, यो पकाउनु त,
मेरो
पकाउनु नि, म हेर्छु। हामी चाहिँ आधीभन्दा अलिक कम चाहिँ हिँडिसक्यौँ ल। अनि अबको दृश्य चाहिँ एकदम राम्रो देखिनेवाला छ, तर त्योभन्दा अगाडि चाहिँ हामी एउटा गोठमा जान्छौँ। त्यहाँको अवस्था हेरेर अवस्था मिलेछ भने खाजा खाने वातावरणहरू मिलाउँछौँ। लास्टै थाकिएको अवस्था हो। अनि यो मेरो सपोर्ट, एउटा सपोर्ट अघि खाएर सक्यो, यो पनि अब सकिन सकिन आँट्यो, सकिन सकिन आँट्यो।
ल भरे देउराली पुगेपछि जति।
अगायो यार, खाजा खानु पनि अगाडि नै अगाइयो।
हेलो गाइस, गोठ हाम्रो
यो चाहिँ गोठो सागहरू लगाइरहेछ त हौ। अनि कसले लगाएको?
काका रामाहरूले
ए यो बोक्नु बोक्नु साथी
साथी साथी
लाङ्गाम। ओए यता पो जाने त एकछिन, गोठ जाने अरे एकछिन, त्यही बसिराख।
कस्तो राम्रो छ, टन्न रहेछ हौ।
यो चाहिँ सानोमा, ए सानोमा होइन, अस्ति अस्ति बर्खामा हिलो बेलामा वस्तु हिँडाएर होला नि यो सबै गाडिएको।
सानोमा धेरै बस्छ बस्छ
अनि यस्तो ठाउँमा म मार्टिन लगाएर हिँडिरहेको छु। पछाडि चाहिँ खुट्टामा घाउ निस्किन लागिसक्यो है, तैपनि अब हिँड्नै पऱ्यो। कति बेला चाहिँ म चप्पल लगाएर हिँडिदिन्छु।
साथी त
म ठिकै
साग त धेरै रहेछ,
सिमसाग पनि रहेछ, अर्को साग त चाउरी परिगएको त,
लोभ लाग्दैन। अनि त यस्तो त
पानी छैन। सिमसाग चाहिँ लोभ लाग्दछ होइन।
किन्छ हेर त कति छ।
कस्तो हिमाल छेकिदियो यार कुहिरोले।
यो हिमाल अनि यो पहाड, एकातिर हिमालको सुन्दर दृश्य देखिन्छ भने अर्कोतिर सुन्दर पहाडहरू देखिन्छ। अनि यतातिर चाहिँ डाँडै डाँडा छ। हामी जाने बाटोहरू चाहिँ यो बत्तीको लाइनको माथि माथि हो, उयो माथिको घरसम्म पुग्छौँ हामी। हेर्दै गर्नुहोला गाइज, हेर्दै गर्नुहोला गाइजहरू। चाहिँ हाम्रो एकजना पार्टनरलाई चाहिँ यता गोठ आउनु मन नलागेर ऊ परे गएर बसेका छिन्। उनी आउनलाई अल्छी गरिन्।
हेलो गाइस, यो चाहिँ म सानो हुँदाखेरि धेरैचोटि गोठमा बसेको, आज धेरै पछाडि चाहिँ हामी आउँदैछौँ। यहाँ चाहिँ गाईबस्तु यसरी आफै आउने आफै त्यो गर्ने हुन्छ, बस्छन् होइन। यो चाहिँ बाख्रा खोर हो। अनि अरू यो जिम्मु हेर्नुहोस् त गाइस, जिम्मु अहिले यस्तो जाडोले यस्तो मरिसक्यो। यो जिम्मु हो सबै, यो जिम्मु हो।
रोपेको पो रहेछ त्यो जिम्मु पनि। ऊ यहाँ तल थियो एउटा राम्रो खालको जिम्मु, यतापट्टि हामीले साग टिपेको थियौँ नि होइन।
जिम्बु रोपेको के होइन, त्यो त साग नै साग छ, त्यो सिमसाग सानै छ त यहाँ। पानी त छैन तर पनि लास्टै सिमसाग हुन्छ क्या यहाँ।
यो पहाड उयो होला क्या, रसिलो पहाड होला क्या, त्यही भएर हुन्छ क्या।
ऊ हाम्रो मक्कली हिमाल यता
अनि ऊ त्यो डाँडाहरू हेरेर यो ठाउँमा बस्नु त लास्टै आनन्द पो हुन्छ त हौ। त्यो डाँडाहरू हेरेर हेर्दै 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 ल्याएर यो मकालु हिमालदेखि लिएर है यो सबै पहाड हेरेर त
लास्टै लास्ट। राम राम राम, कसको नक्कली कसकी नक्कली आएछन् हो यति राम्री। राम राम, नयाँ मान्छे नक्कली हो यो।
को नयाँ मान्छे आयो भन्दै होला यो पनि। नछ है, मलाई त मन पर्दैन। बेबी यहाँ एउटा भिडियो बनाइदिनु न यो नक्कली र मेरो त्यो नक्कली
यो काठ हो। तिमीलाई मन पर्दैन किन बनाउनु।
त्यही पनि।
यो चाहिँ यहाँ चाहिँ वस्तुहरू बस्छन् गाइसहरू।
ए आऊ
यहाँ कति यो साग छ क्या, यो सबै साग हो, यो सबै साग, यो सिमसाग हो, टन्न हुन्छ। पछि गोठमा साग खाने हो कि मासु खाने हो कि।
ए ल कहाँ के गर्छ यहाँ मेरो बडीगार्डहरू आयो है।
बाख्राको मलहरू कति धेरै छ, यो खेर जान्छ त्यत्तिकै बाख्राको मल। अनि हाम्रो काका काकीले नि यी रोप्नु भएको रहेछ साग। यस्तो छ गाइस। सिमसाग कति राम्रो, कति राम्रो छ, कति राम्रै सिमसाग नै सिमसाग। ऊ त्यो सिमसागै सिमसाग यहाँ। अनि हामी यहाँ चाहिँ खाना पकाएर खान्थ्यौँ पहिले, अहिले कस्तो छ है। यहाँ खाना पकाइ खाने सुत्ने छ। यहाँ छ ऊ ओडान पनि अहिलेसम्म रहेछ।
ए
यहाँ यो मेन सुत्ने हो, अनि यता चाहिँ बाछाहरू सुत्ने ठाउँ हो क्या यो चाहिँ। त्यही भएर पहिले हामी खुब बस्थ्यौँ। त बोतलै बोतल छ के।
एउटा कुरा देखाउँ, कसले राखेको त्यो उयो बुकी फुल?
यहाँ बुकी फुल पनि कसले राखेको छ, कति राम्रो। ए सेती भिडियो
अब यस्तो राम्रो ठाउँहरू देखेपछि त टिकटक नबनाउने कुरै भएन। अनि हाम्रो एकजना पार्टनर चाहिँ टिकटक बनाउने इच्छाले गीत त्यहाँनिर खोज्दै हुनुहुन्छ। अब उहाँलाई टिकटक बनाइदिन्छु म।
उता हिमालबाट यसरी बनाएर नि
ओके, म कहाँनिर बस्छु त? यहाँ बस्दा हुन्छ मैले?
यहाँबाट आउन, यहाँ म बसिरहेको छु, कुद्दिने आयो।
ओके, म बनाइदिन्छु। ए यो धारा बनाएको पहिला
यो खाने पानी हो हाम्रो गोठको,
गोठमा बस्दाखेरि खाने पनि हो।
के हो खाने पानी,
लास्टै मनमोहक ठाउँ नि है।
लोकल पानी हो। यसको मुहान ऊ पर छ, पानी हामीले नै लिएको हो। यहाँ सानो सानो पाहाड नि पाउँछ।
ए
धुने
पकाउनु त म पनि धुन्छु। मैले नि ऊ त्यो गोरीलाई छोएको छु।
गोरेलाई हो, गोरे हो।
के भएको मेरो हात त कालो न कालो छ त यहाँ।
मेरो नि मैले सानै गएन।
ए पानी लाने हो भरे माथि।
माथि चिसो पानी देखेँ।
टिकटक भिडियोहरू बनाउने ठाउँ त यही होइन?
अँ, चोरो माथि, चोरो माथि भन्दा नि मलाई त यतै राम्रो लाग्छ होइन? हाम्रो गोठमा चाहिँ राम्रो देखिन्छ। आमामा, यो गोरी त के खाँदैछ?
यत्रो बाटो हिँड्दाखेरि भेटेको पार्टनर पो हो त यो पनि। यो
हिमालय।
यता आएर मान्छेहरूसँग के के खाने बानी परेको रहेछ नि।
हँ?
यता आएर मान्छेहरूसँग के के खाने बानी बसेको रहेछ क्या यसको।
त्यही भएर के के गर्दैछ।
पल्लोमा जाने केही बस्ने।
यहाँ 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 राम्रो हुन्छ। खायामा भन न, यहाँ कस्तो राम्रो देखिन्छ होइन?
स्वर्ग आइपुग्यो, स्वर्ग स्वर्ग।
ल भारी विषय।
हेलो, एउटा त छ। यो त ऐँसेलु जस्तो नि छैन त यो त।
त्यस्तो हुन्छ। ऐसेलु नै क्या अहिले चाहिँ अलि अस्ति कार्तिकतिर चाहिँ दह्रो हुन्छ, अहिले मङ्सिर लास्ट लास्ट भइसक्यो नि त।
अमिलो अमिलो रहेछ। एउटा
यहाँनिर हामी खुब पहिले खान्थ्यौँ, बट्टा बट्टामा टिपेर खान्थ्यौँ।
केही त हुँदैन नि।
आउँदैछ अर्को नि।
अमिलो अमिलो छ।
ऊ त्यो यो दोस्ती।
ए यो चाहिँ आउँदैछ होइन। खाने
भयो। अमिलो अमिलो। यहाँ पनि छ, यहाँ नि छ स्ट्रबेरी, यहाँ नि छ। ओ ओ आउन यहाँ छिट्टो के, सुषमालाई हेर्न आउन छिट्टो। भिडियो गरिदियो।
के पारा हो साथी? खै हेरौँ। आयो अघिदेखि बोलाउँदा किन आउँदैन भनेको त साथीको त पारा यो रहेछ अनि नजाने।
अब एकचोटि हिँड्नु न, एउटा बनाएर।
आडोबाट हान्दैन।
यो चाहिँ अर्ग्यानिक अर्नामेन्ट्स होइन, कानमा झुम्काना, आँखामा चस्मा, नाकमा बुलाकी, घाँटीमा मङ्गलसूत्र नि बनाएको भए हुन्थ्यो साथी। म त यो पो खान्छ होला भनेर ल्याइदिएको त।
म खाँदैन टिकटक बनाउनु।
नखाने What a ज्ञानी।
तर अलि राम्रो
आयो
म भइरहँदैन।
ए यो एकचोटि फेरि पकडिदिनु त।
तिमी नि बस्ने।
म बस्ने। हामी यहाँ यो ठाउँमा छौँ नि होइन, मलाई होइन ऊ त्यो माथिको डाँडा छ नि, त्यो डाँडामा पुगेर ओइ फलाना I love you भन्नु मन छ।
लुडी लगाइदिन्छु म दिन्छु।
अहिले चाहिँ ऐसेलु खान्छु ल ल ओके।
ज्याकेट पनि यसलाई मोटरले छोप्नुपर्छ ज्याकेट अर्को लगाएर भइरहनु।
मलाई खोकी चलो। यो डाँडालाई माया लाग्दा लाग्दै अब हामी छोडेर जान्छौँ। अब ऊ माथिको डाँडामा गएर एकजनालाई सम्झेर I love you भन्नुपर्ने छ। कस्तो राम्रो बाटो है, पहिला बनाएको होला नि त्यो बाटो। ए बजेटै लगाएको यसमा।
बजेट पैसा हालेको छ मलाई।
डेस्टिनेसनमा पुगेर खानुपर्ने चिज चाहिँ हामी बाटो बाटोमै खाँदै हिँड्दैछौँ। डेस्टिनेसनमा कति पुग्छ थाहा छैन होइन।
एक बजी बस आउँछ अरे, आउनु त।
अर्को चौतारा होइन, बस्ने एकछिन।
हिँडेको दुइटै होइन यहाँको, अन्त यता तल आएको थियो।
यो कुन हिमाल होला गाइज, थाहा हुनेले नाम भनिदिनु होला, मलाई थाहा भएन।
म हिँड्दैछु। हेलो।
यति राम्रो सुन्दर सुन्दर दृश्य अवलोकन गर्ने हो मकलु हिमाल।
थकान त गोली मार्दै।
नाच भाइ रे नाच भाइ रे नाच हिमाल गाइस।
नाच भइरे नाच। आयो गाछ देखेर मान्छे पागल हुन्छ।
घर हो यार, अनि घर छ पछि यहाँ हिउँदोमा
कुद्नु मन लाग्यो क्या त, बल्ल बल्ल मैदान आएको क्या हौ।
हिउँ पर्छ हिमाल।
यो त फोटो खिच्नुपर्छ हौ साथी।
ल बस
अब कुकुर आउँदैन, तिमी नै धुन्छौ तर तिमीले त छोएकै छैनौ। यो पकडा म पनि धुनु पऱ्यो। अब चाहिँ खाजा खानको लागि प्रिपेयर गरेँ अहिलेदेखि। म त मेरो त मुखै खाली छैन, के खाने यार खाजा पनि। ज्याकेट देऊ त।
ल
ल यो बाटो चाहिँ खतरा छ, खतरा होइन। अब चाहिँ मान्छे हिँड्नु छोडिसकेछ। This is mini हिमाल। कसले ढुङ्गा हाल्यो तपाईँले?
मनाङ मुस्ताङको हिमालहरू।
यो चाहिँ मिनी हिमालहरू है, मिनी हिमालहरू हो। पानीदेखि बचेर बसेको हिमालहरू हो यिनीहरू। हेर्नु कत्रो हाइटको छ नि। राम्रो राम्रो, बहुत खुबसुरत है, खुबसुरत
हेलो गाइजहरू, सुन्दर रमणीय
दृश्य।
दृश्यसँगै र मक्कलु हिमाल
सेताम्मै हाँसेको हिमालको अगाडि म
सेती mountain dew, Mountain ड्युमा को मन्यो माउन्टेन होइन त ठाडो।
Mountain Dew.
हेलो गाइजहरू,
मैना पनि होला।
हामी चाहिँ खाजा खान आँटेको हो।
खाजा खाने बेला भयो। मेरोमा छैन खाजा, तपाईँकोमै छ।
मेरोमै हो,
उता नै बनाएको त्यतै साले त्यत्रो ठाउँ भइहाल्छ नि, उता नै बनाइराख्नु। अब यस्तो दामी हिमाल हेर्दा मलाई खाजा खान्छु नि होइन। खोइ यता दिनु त तपाईँको ब्याग। उयो कहाँ छ अन्डा? कहाँ छ उयो? के अरे कुरुमुरे।
मेरोमै छ
यो पनि खाने होला नि त।
मासु।
एउटा खाने कि दुइटा?
दुइटै खाने कहाँ बोकिराख्नु।
दुइटै खाने।
यो चाहिँ बिहेदेखि दुई पटकको भित्र मासु छ।
बिस्कुट त खाँदैन होला अहिले।
कपाल जस्तो थियो त यहाँ त, यहाँ कहाँ कपाल जस्तो थियो। बिस्कुट चिसो यहाँ छ, यहाँ छ।
खोइ चिसो कहाँ छ? तपाईँ पस्ने छ यो।
निकाल
ल तपाईँ कहाँनिर बस्नुहुन्छ? यहाँ बस्नु।
निकाल न,
ल म निकाल्छु।
खाउन सुरु गर न तिमीहरू।
अलिक घुराउनु त्यहाँनिर।
यो मासु खसीको बिहेदेखि बिहे घरदेखि दिनुभएको चारवटा मैले खाइसकेँ।
फाइनली हामीले खाजा साजा दबाएर उडाएर खाएर भिडियो सिडियो बनाएर के ए ल्याउ न, ए यो त
उ त्यो नखनाउने। एउटा चाहिँ बोक्नुपर्छ यहाँ पानी बोक्नु।
होइन, उयो पनि बोक न, त्यो चाहिन्छ क्या। यो बाँकी चाहिँ मेरो भएको रे।
अर्को नानाले लग्यो।
अनि त्यसपछि सब चिज छानेर उडाएर खाएर दबाएर सब चिज गरिसकेर अब हामी लागेको।
अब सरासरै
अब चाहिँ हामी हिँडेर कि जान्छौँ। तर कसम त्यहाँ पारिको भ्यू हेर्नुहोस् त गाइजहरू, कति राम्रो छ। ओ my
तेर्सो हिँड्यो भने
गॉड। तर अब त धेरै उकालो छैन, अलिकति मात्रै उकालो छ। थोरै थोरै उकालो सकेर हामी फेरि ओह्रालो झर्छौँ।
त ठोक्दो रहेछ तामाङ।
ओह्रालोको चाहिँ खासै भिडियो बनाइँदैन होला, किनभने ओह्रालो झर्नु लास्टै गाह्रो हुन्छ। के भयो ठोक्यो? अनि यो चाहिँ चिमालीको वन हो, चिमाली घारी हो, तर अहिले चाहिँ फुल्दैन।
चिमाल चिमाल
चिमाली होइन, चिमाल कि चिमाली, चिमाली चिमाल जेसुकै होस्, चिमाल भए पनि चिमाली भए पनि जेसुकै होस्, बुकी चाहिँ फुलिरहेछ चिमालीको ठाउँमा हो।
चिमाल भन्छ नि।
अनि यो घारी चाहिँ खासमा चिमाली घारी हो, तर अहिले चाहिँ केही पनि छैन। गाइसलाई भेट्नुपर्ने हुन्छ। हाम्रो उहाँ गाई चाहिँ अगाडि नै गइसक्नु भएको छ। सो उहाँलाई भेट्नलाई हामी कुदे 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 कुदे, अनि मैले झिकेर हिँडिदिएँ। फेरि उकालो।
यो भने
बाउन्टेन ट्युब नाकाटे बाउन्टेन ट्युब
या
भयो भयो, म खिच्दिनँ, मेरो स्वर गयो।
यो पछि यस्तो राम्रो फुल्ने यो चिमाली।
के चिमाली चिमाल चिमाली जेसुकै भए पनि सेतो फुल्ने हो, गुराँस जस्तै।
यो सेतो फुल्छ यो चाहिँ आँखैभरि यो छ रातो
अनि हामी चाहिँ यस्तो हेभी पाहाडमा आइपुग्यौँ कि अब यहाँ खोलाबारी घाम लागिरहेछ, म घाममा कुदिरहेको छु भने खोलापारी चाहिँ त्यहाँ पुरा बादलले छेकिसकेको छ, ढाकिसकेको छ। देखिन्छ देखिन्छ देखिँदैन थाहा छैन, तर बादलले ढाकिसकेको छ। अनि हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ, हिँडाउँदैछौँ, डगुराउँदैछौँ, कुदाउँदैछौँ। यो ऐसेलु होइन,
फल्छ ऐँसेलु जस्तै, तर कालो खाले।
कालो खाले फल्छ। ओके, पहिला हामी आउँदा त जङ्गलै थियो होइन र यो त? ए यो बत्तीको लागि काटेको रहेछ नि त।
बस्तीको लागि करेन्ट सर्ट हुन्छ र लाइन आइसक्यो नि, तर जङ्गल चाहिँ भइसक्यो,
ठिक छ, सुचारू नगरेको रहेछ होइन त?
सुचारू भएको छैन,
अँ रहेछ,
सबै कामहरू भइसक्यो।
अँ भएको रहेछ।
छिट्टै विद्युतको
हामी आउँदाखेरि त यहाँ ठुलो ठुलो रुखहरू लडाइराखेको थियो 2 वर्ष पहिला,
पहिला यहाँ बिजुली नै आएकै थिएन नि होइन,
थिएन? खम्बाहरू चाहिँ गाडेको थिएन।
तारहरू चाहिँ बाटो बाटोमा थियो।
अँ तारहरू चाहिँ बाटो बाटोमा थियो। एस एक्ज्याक्ट बाटो चाहिँ यो हो। पहिला पहिला त म यत्रो बाटो हिँड्दा त कति धेरै मान्छेहरू भेट्ने नि, अहिले त एउटा चरो मुसो भेटिएन भन्दा पनि त्यो पारी घरको एउटा कुकुर भेट्यो, त्योभन्दा उपरान्त केही पनि कोही पनि भेटिएन।
अहिले सुनसानै रहेछ।
सुनसान रहेछ। तर यस्तै ठाउँमा हिँड्नु चाहिँ लास्टै मजा लाग्छ यार मलाई चाहिँ। चिसो पानी आइपुग्न आँट्यो होइन?
त्यो अस्ति खोला थियो नि, यहीँबाट जाने पानीहरू,
अँ त्यो तल हामीले खाना खाने ठाउँ होइन?
त्योभन्दा यताको ठुलो खोला,
एकछिन है। ए पुलवाला, अँ पुलवाला खोला।
त्यो पुलवाला हौ।
खोला पनि कति तर्यो तर्यो यार, गनेर गन्नै नसक्ने, भनेर भन्नै सक्ने। यहाँको दृश्य यस्तो छ साथीहरू। अब यता खोला तरिसकेपछि चाहिँ चिसो हुन थाल्यो। उतापट्टि हिमाल पनि छेकियो।
कस्तो छ
अब अलिकति मकालुलाई बाँकी छ, त्यो पनि छेकिन्छ एकछिनमा।
मैले उतै उता घामै लागेको थिएन नि त, उता घाम लागिरहेको छ।
त्यही भएर हामीले उतै उतै फोटो खिचेर सकिएको।
त्यही भएर हामीलाई त्यहाँ धेरै नभुली जाउँ भनेको मौसमले।
यस छु अछु जाडो भयो, अब जाडो हुन्छ।
चिसो पानीबाट पानी थाप्ने हो, अनि दिउँसो पानी
यस डिउले कहाँ पुग्छ हौ? अब ओह्रालो खोज्दा खोज्दा फेरि उता त पानी पाउँदैन होइन,
त ओह्रालो ओह्रालो हो, पाउँछ
पानी त पाउँदैन नि त होइन। कहाँ पो पानी?
पल्लो हो धारा,
पल्लोमा धारा।
चिसो पानी। यहाँ पछि कस्तो राम्रो फुल फुल्छ नि हौ, यो जुन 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 फुलहरू भुइँ
सिमलहरू त्यो अहिले नै पो उयो भइसकेको रहेछ नि,
पाखैभरि फुल्छ।
त्यो के भन्छ कोपिला बसिसकेको रहेछ अहिले नै।
कोपिला चिसो पानी हो यो, लास्ट
लास्टै चिसो आछ्यु पानी छ। म चाहिँ आज चाहिँ मुख धुन्न ल यहाँ,
फ्रिजमा राख्छ नि, त्यो नेचुरल हो।
नेचुरल फ्रिज हो यो चाहिँ। अनि अब घरदेखि फर्किनु भयो, के छ तपाईँको मनसाय?
ठिकै छ, यस्तै छ नि गाउँघर, यस्तो जङ्गल छ घनघोर।
गाउँघर
उही त्यो हेर त पातहरू झर्ने बेलामा कोरियामा र जापानमा मैले देखिरहेको थिएँ कि यस्तो।
रातो रातो होला। यो घाम डुबेपछि चाहिँ कस्तो
यो मङ्सिर पुसमा हुन्छ अनि पछि झारेर पात फेरि अर्को बनाउँछ।
सुषमालाई यतैतिर राखी झार्छ होला, यतैतिर राखी झार्छ होला। सुषमालाई एक्लै छोड्नु हुँदैन अरे, सुषमालाई यतै राखी झार्छ होला हामीले। आया फिर से उकालो
यो भरि पछिसम्मै त्यस्तै पात फुल्छ।
भुइँभरि फुल्छ। अब यो अहिले नै यत्रो बोटमा नि कोपिला छ त। अनि
वैशाखतिर सायद अन्तिम वैशाखतिर
मङ्सिरमा लागेको यो कोपिला चाहिँ वैशाखमा फुल्छ होइन।
यो अस्ति फुलेर यस्तो भइसकेको छ।
फुलेर बसेको यो हो, हेर्नु यहाँ फुलेर बसेको यो हो। अब यो चाहिँ अब फुल्ने हो यो। राम राम मर्गले मर्गले बेबे एङ्गल ठिक छ, एङ्गल ठिक छ।
फुल पनि देखाउनु,
Yes yes, this is बुकी फुल। यो चाहिँ लेकको विशेषता है। फेरि यो त बुकी पनि कस्तो खालको बुकी छ हौ, हाम्रोतिर त अर्को खालको हुन्छ।
यो लेकको अन्त
यस्तो लेकमा यो छ कि हिँड्न नसक्ने, एकछिन एकछिन सिधा बाटो आयो जस्तो लाग्छ, फेरि उही, फेरि एकछिन सिधा बाटो जान्छ, फेरि उही।
ट्रेकिङ हो, ट्रेकिङ
सकिनँ मैले, सकिनँ बाबा, सकिनँ।
लेकको कुहिरो।
हामी हिँड्दा हिँड्दै छिनछिनमा चाहिँ एकै छिनछिनमा होइन, हामी हिँड्दा हिँड्दै एकैछिनमा चाहिँ हामीलाई कुहिरोले ढाकिसकेको छ। कुहिरोले ढाक्यो।
एउटा भिडियो गरिदिने मेरो उताबाट आएको ठाडो ठाडो
ओके ओके जानु न
के टिकटकबाट ल।
ल। ओके पैसा पनि चढाउँदो रहेछ नि, रक्षा गरै प्रभु। यो चाहिँ सेफ्टीको लागि होइन, यो मान्यता हो होइन, सेफ्टीको लागि होइन, सेफ्टीको लागि मान्यता हो।
हो,
यो
यो डाँडाको लास्ट इन्डिङ पोइन्ट हो कि, त्यही भएर।
डाँडाको इन्डिङ हो यो, देउराली भन्छ होइन यसलाई, देउराली।
देउराली।
ओके
अब यहाँदेखि ओह्रालो ओह्रालो हो कि,
अब ए ऊ यहाँ परतिरदेखि ओह्रालो नि अब,
यहाँबाट ओह्रालै ओह्रालो, यहीँबाट ओह्रालो सुरु भइहाल्यो नि।
ए अब ओह्रालो सुरु भयो नि। फाइनली हाम्रो डेस्टिनेसन चाहिँ कम्प्लिट भइसकेको छ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ त्यही देउराली हो खासमा चाहिँ।
ऊ त्यो हेर न, ऊ चाहिँ कुहिरो लाग्छ।
हाम्रो डेस्टिनेसन, मेन डेस्टिनेसन भनेको त्यही देउराली होइन त नानी, त्यही डेस्टिनेसन हो। हामी जति उकालो हिँडेर सङ्घर्ष गऱ्यौँ त्यो देउराली भेट्नुको लागि सङ्घर्ष गऱ्यौँ। अब चाहिँ हाम्रो पालो भनेको चाहिँ अब हामी ओह्रालो लाग्छौँ। अनि यो सब ओह्रालो बाटो अब हाम्रो लागि हुनेछ। अनि हामी चाहिँ विथड्र भन्दा नि हुन्छ नि यो त बेबी। हामी चाहिँ अब विथड्र, अब हामी खाँदबारी बजार पुग्छौँ। खाँदबारी त अझै पुगिँदैन होला, पुग्यो भने पुग्यो पुग्यो ठिक छ, पुगिएन भने पुगिएन भने भोलि त पुग्छौँ, आज तल बस्छौँ होइन। तर कस्तो है, त्यहीँ पर्तिर त्यस्तो राम्रो मौसम भएको यहीँ वरतिर आएर चाहिँ सब गयो क्या, कुहिरो लागेर हुस्सु लागेर हो।
पहाडको दिन यस्तै नै हुन्छ।
Okay guys, see you. मालिङ्गो काटिनी लै लै बिनायो बाजा। यही मालिङ्गो काटेर चाहिँ बिनायो बाजा बनाउँथे अरे पहिलाको पुर्खाहरूले। यो चाहिँ हाम्रो लेकमा मात्रै पाउँछ होइन नानी? के गर्न यो खच्चरको गु?
खच्चरले ह्याक गरेछ।
खच्चरले यहाँ गरेछ साँच्चै। योपालि त खच्चर पनि भेटिएन यार यहाँ त है,
खै यतिखेर त उतादेखि आउनु पर्ने।
हुनुपर्ने हो। खच्चर भेटिएन हामीले। है हामीले पोहोर फोटो खिचेको चौतारा यही होला होइन।
आज त
आज त ढुट्टम ढुट्टो भएछ, ढुट्टम ढुट्टो।
पुरै घाम लागिरहेछ।
त्यही पारे हामीलाई गोठ उयो होइन हो,
घर चाहिँ हो त्यहाँ छ, त्योभन्दा मुनि।
ए गोठ मुनि हो घर, त्यो तपाईँहरूको मित बाबुहरूको घर भएको ठाउँ होइन। अनि यो हाम्रो चौतारा हामीले
यहाँबाट अरन देखिन्छ
हो कुहिरोले छेकिन्छ होला।
छेकिँदैन, यता कुहिरो लागेको छैन।
हामी यहीँ बसेर कम्ता फोटो खिच्यौँ त। ए अरुण थर्ट देख्न सक्नुहुन्छ गाइजहरू।
अन्त ऊ त्यतिर चिरातोको छ।
यो यहाँतिर ठ्याक्कै हाम्रो गाउँ चाहिँ कुन हो रे?
गाउँ त यता।
त्योदेखि ठ्याक्कै उता तल्लोपट्टि होइन, उतापट्टि गाउँदेखि नि त्यो डाँडा चाहिँ यतैपट्टि होइन, यो त यहाँ बिचमा पो देखिन्छ त त्यो हिमाल त होइन, यतापट्टि देखिन्छ। अनि
कान्छीको हाम्रो काकाहरूको छोरीको त्यो रातो रातोहरू घर छ नि,
यो रातो पाकपुक ए होइन पाक फुमराङ पारी
फुमराङ फुमराङ, त्यहाँदेखि कोङलाङ कान्छीको, अनि त्यहाँबाट चाहिँ पित्तुबरको घर आउँछ।
कुङ। ए त्यो भनेको त्यहाँ ठ्याक्कै उयो के अरे रोटे रोड आउँदाखेरि हामी बसेर डिउ खाएको ठाउँ होइन, त्यो रातो रातो भएको डिउ खाएको ठाउँ।
यता हाम्रो मामाले गाउँ
यतामा कुन हो मामुली गाउँ? यो रातो भएको?
त्यो रातोहरू ठ्याक्कै छ नि, त्यसको माथिपट्टि छ घर।
अँ ए यो रातो साइड भनेको तपाईँको मामुली गाउँ।
त्यो स्कुलको ठ्याक्कैलाई।
अनि त्यसपछि भनेको तपाईँले अहिले भर्खरै देखाउनु भएको उयो गाउँ, रातो टिन भएको गाउँ।
हामी ऊ त्यो एउटा खतरा पोखरी छ यहाँ, यो जङ्गलको बिचमा ठ्याक्कै।
कहाँ कहाँ ठ्याक्कै यो जङ्गलभित्र।
योमा पहिले हामी कति घाँस गरेको गरेको बुझ्यौ।
यो पाटा त यहाँ तल देख्यो नि अस्ति, त्यो गाडीमा यति माथि देखिरहेको थियो यो पाटा होइन।
हामी त कति तल तलसम्म गएको।
यो पिल्सेको यो यही एउटा होइन पिल्सेको पाटा देखेको त कहाँ तल देखेको थियो। नुमलाई चाहिँ ठ्याक्कै उयसले छेक्यो है बादलले।
यसलाई घोर्ली भन्छ, घोर्ली।
यसलाई घोर्ली भन्छ, यसलाई घोर्ली भन्छ। नुम बजार चाहिँ ठ्याक्कै कुहिरोले छेक्यो। अनि खासमा हामी हेर्न आएको छ अरुण थर हेर्न आएको। अरुण थर चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ। अरुण थरदेखिको पारिपट्टिको गाउँ, यो पारिपट्टि गाउँ भनेको चाहिँ हेदाङ्ना हो। यो हेदाङमा चाहिँ इलाका प्रहरी कार्यालय हेदाङ्ना रहेको छ। अनि हामी चाहिँ यहाँबाट दृश्य अवलोकन गरिरहेछौँ। अनि हामी फर्किएको bye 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 bye. मलाई त डर लाग्छ, एक्लै नछोड्नु न यार गाइजहरू, यार गाइजहरू एक्लै नछोड्नु न यार गाइजहरू। बङ्कर। अनि उताबाट फर्किने ठाउँ छ कि यहीँ छ?
छैन, यो यता पस्नु
यतै फेरि फर्केर आउनुपर्छ। ओइ सिँढी छ त। अनि त्यो सिमेन्टले बनाएको जस्तै सिँढी छ त,
छैन, सिमेन्टले त यो यस्तो हो।
सिमेन्टले बनाएको जस्तै सिँढी छ। कति फिट जति पर छ? कति फिट जति, कति मिटर जति लामो छ? नजाउँ।
हिउँदोमा यस्तोमा जानु हुँदैन, भालुहरू बस्छ क्या।
ए ओके, नजाउँ न त, हामी फेरि फर्क्यौँ बङ्कर नगएर।
किनभने बर्खामा चाहिँ बस्दैन कि,
बर्खामा चाहिँ के पानी हुन्छ र बस्दैन?
बर्खामा अलिक उतैतिर बस्छ। अहिले मान्छे सुनसान हुन्छ, यस्तोमा बस्छ। बर्खामा अलिक गाई बस्तु हुन्छ।
ए अनि त्यो बेला चाहिँ मान्छे पनि हुन्छ, हाटहुट हुन्छ, त्यही भएर आउँदैन होला नि। ओके, यहाँको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो घच्याक घच्याक फेरि टर्निङ, यति घच्याक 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 फेरि टर्निङ, फेरि घच्याक घच्याक थोरै ओह्रालो फेरि टर्निङ। यो बेसी भिरालो भएर होइन, यस्तो भएको। अनि वरिपरि चाहिँ सबै यो के भन्छ, निङ्गालो।
मैले यस्तो पिपा लानु भनेको नि, यिनीहरू त राम्रो हुन्छ क्या।
पिपा।
अब खुकुरी नै छैन होस्।
होस्, पोहोर चाहिँ हामी खुकुरी बोकेर आएको थियौँ नि। आमामा, ओह्रालो। अनि यसलाई चाहिँ भाटभटेनी भन्ज्याङ भन्छ। यतातिर, यताको गाउँले भाषामा चाहिँ
त्योमा नि छ नि, के अरे, ऊ आइकेजीकोमा नि छ नि फेरि।
भाट के अरे?
भाटभटेनी के पो भन्छ? भन्ज्याङ कि के छ होइन?
यताको लोकल भाषामा चाहिँ भाटभटेनी भिर भन्छ यसलाई, होइन? अनि फेरि लोकसेवाको लागि हामीले आइक्यू जिके, के अरे, सामान्य उयसको लागि, जिकेको लागि चाहिँ, सामान्य नलेजको लागि चाहिँ यसलाई भाटभटेनी भन्ज्याङ भन्छ। भाटभटेनी भन्ज्याङ कहाँ पर्छ त भन्दाखेरि यो चाहिँ सङ्खुवासभाको नुममा पर्छ, होइन? ए, के अरे, मकालु गाउँपालिकामा पर्छ, होइन? सङ्खुवासभाको मकालु गाउँपालिकामा पर्छ यो चाहिँ। अनि हामी चाहिँ मान्छेले चाहिँ किताबमा पढ्ने सुन्ने हो, म चाहिँ भाग्यमानी धनकुटाको मान्छेले भाटभटेनी भन्ज्याङ हिँड्दैछु। म भाग्यमानी हो, अरूले त सुन्ने मात्रै हो, सुन्ने पनि होइन, किताब पल्टाएर पढ्ने हो। म भाग्यमानीले चाहिँ हिँड्ने नै हो। यसरी लट्ठी टेकेको छ, घोच्याक घोच्याक हिँडेको छ। साथी अगाडि र पछाडि दुईजना साथी राखेर। Oh my God, oh my God. अब यहाँ आइपुगेर थोरै उकालो छ, फेरि अलिकति उकालो गएर फेरि अलिक परतिर गएर फेरि ओह्रालो झर्नुपर्छ। अनि यता हाम्रो साथीलाई गाह्रो भइसकेको छ। साथी, लौरो दिनुपर्छ? पर्दैन? ओके, तर म चाहिँ लौरोकै सहारामा छु। विदाउट लौरो चाहिँ म हिँड्नु सक्दिनँ, सक्दिनँ। यहाँ यति ठुलो ढुङ्गा छ। हो, म थकेँ, म थाकेँ, म गलेँ, म प्यात्तै भएँ। उकालो चढिसकेर फेरि ओह्रालो। अनि यहाँ चाहिँ बादलले पुरै ढाकिरहेछ, केही देखिरहेको छैन। पल्लोपट्टि चाहिँ घाम लागिरहेछ। अनि हामी बादल लागेको साइडमा छौँ। अब त्यही पारिको घाम लागेको साइडबाट आएको हो। गाइज, देख्न सक्नुहुन्छ निङ्गालोको पाखा। एक लङ्कादेखि श्रीलङ्कासम्म निङ्गालोको मात्रै पाखा देख्छु। हाम्रो बाटो ऊ तल छ। आया, बचाउला। डरै लाग्दछ यार। यो तल देखेको ठाउँलाई चाहिँ फेदी भन्छ, तल्लो फेदी भन्छ, होइन? यहाँदेखि चाहिँ अब फेरि उता घुम्दै घुम्दै जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ आधी बाटो आइपुग्यौँ, यो भिरको आधी हिँड्यौँ। भाटभटेनी भन्ज्याङको आधी हिँडिसक्यौँ। आधी हिँड्दा मात्रै फेदी देखिँदो रहेछ, माथि त कता कता हो नि, कता कहाँ केही पनि देखिएन, होइन? फाइनली इतना बडा वाला भिर हिँडिसकेर सक्यौँ हामीले। यो कुहिरो भएको त आधी बाटो मात्रै होइन र, त्योभन्दा माथि पनि आधी छ। यति हिँड्यो, आधीभन्दा बेसी छ माथि। कुहिरोभन्दा माथि माथि माथिबाट आइपुगेको हामी यहाँ आइपुगेर अब हामी यहाँ आइपुग्यौँ। अब हामी थोरै फेरि घाँटी भिजाउने कार्यक्रमहरू गर्छौँ, त्यसपछि लाग्छौँ। This is लेकको रत्न्यौलो। Wow, what a beautiful.
देख्यो? है, टिकटक पो बनाउनु पर्छ र।
लगभग कति घन्टाको हिँडाइ भयो हाम्रो? बिहान 8:30देखि अहिले 4 बजीसम्मको यात्रामा बल्ल अलिकति राम्रो बाटो आइपुगेको छ।
8:30।
अनि अब चाहिँ लगभग लगभग फेरि देउराली आइपुग्न पनि लाग्यो। अब देउराली पुगिसकेर चाहिँ सम्भव भएसम्म खातबारी नै झर्ने हो। अब सम्भव भएन छ भने देउरालीमै बस्नुपर्ने पनि हुनसक्छ। र भर्खर अलिकति सास आएको जस्तो भएको छ।
ल, बाटो छ, यता छ, त्यहाँ छ।
Bye bye forever.
Finally हामी देउराली बजार आइपुग्यौँ। देउराली बजार त आइपुग्यौँ। गाडी एउटा छुटिहाल्यो। अब गाडी पाइन्छ पाइँदैन थाहा छैन है। पाइयो भने हामी खाँदबारी पुग्छौँ आज, पाइएन भने यतैतिर कतै बसाइ हुन्छ हाम्रो। फिक्स हुँदैन होला नि यहाँको गाडीको है? खोइ यहाँ होइन र पहिला बसेको कि पल्लोमा हो? पल्लोमा चाहिँ हो। ए अलैँची चिकन आयो यार। This is Deurali बजार। मङमाया 3 किलोमिटर, बाक्सिदा 5 किलोमिटर, 5 नम्बर जाने बाटो यता मकालु गाउँपालिका वडा नम्बर 5 जाने बाटो यता। This is Deurali बजार।
गयो त लाँदैन त्यो गाडीले, अफिसको गाडी हो।
अरू आउँदैन अब।
छैन, त्यत्रो मान्छेहरू लग्छ र।
पाइला माथि गएछ।
कहाँ गएछ?
बाई।
काइला
साथी त झोला बोकेर भित्रै लाग्यो त, भित्रै जानु।
कुर पसेको छ त साथीले घर।
सिधा लाग्यो त साथी त भित्रै।
आउँछ होला गाडी।
अब हेर्दै बसौँ गाडीको बाटो चाहिँ हेर्दै बसौँ। अब गाडी आयो भने
गयो बत्ती छ होला हौ कि छैन कि हौ? कोही छ, बलिरहेछ बत्ती।
खै अलिक पर जानुहोस् न, बस्ने है।
गाडी पाएन भने यहीँ हो बस्छ।
ए यो चाहिँ किन भित्र ल्याएको होला यार, लट्ठी पनि भित्र ल्याउँछु यार म।
गाडी आइहाल्छ होला नि।
गाडी आयो, गाडी आयो। ए यतातिरको गाडी पो रहेछ। अब ब्याग राखौँ, एकछिन बसौँ।
पाइला त बाथरुम गएछ।
अहिले गाडी आइपुग्यो। गाडी नआएको भए चाहिँ हामी यहीँनिर सुत्नु पर्थ्यो। लु धन्यवाद आमा, गएको, bye bye, good night, good night. हामी यहाँबाट लाग्यौँ। होइन यो लट्ठी नै लाने हो क्या, लट्ठी नै लाने हो क्या। यो सानो चाहिँ हो मेरो, सानो चाहिँ होइन मेरो, अर्को नलाने। यो त भरे चाहिन्छ क्या मलाई।
चार्जर बोक्नु भयो होला नि चार्जर।
खुट्टा त अहिले हेर्नै हुँदैन, खुट्टा अहिले हेर्ने होइन। कितना बज गया रे, अहिले आएर 5:15 भयो, 5:15 गाडी आइपुग्यो हाम्रो।
झोला त यतै राख्नु होला नि।
गुट्नु छ रोडमा जिन्दगीको भारी। अब है के भन्छ, गुट्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा अरे। सक्छ त कसैले, सक्छ त कसैले।
उहाँ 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 भन्नु
यता चाहिँ यही गाडी मात्रै प्रायः चल्छ। सो हाम्रो गाडी चाहिँ आइसक्यो, मैले हालेँ।
तिमीले चार्जर हालेको? It's okay. अब खाद्य त्यसो भए गीता आमाले नै किनिदिने भएछ मलाई आइफोन। राम्रो हेर्दैनौ भनेको छ। ल ल
ल्या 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 भन्नुभयो।
यस तारा र मौसमको सभाको भएर होला खुब माया गर्छ त्यसो।
तारालाई पनि गर्छ। लोड गरौँ, लोड गरौँ साथीभाइ, लोड गरौँ,
अहिले मजाले हाल न।
लोड गरौँ, लोड गरौँ।
ल्याउनु न तपाईँको।
ए, म चाहिँ बोकेर लानु पऱ्यो।
त्यो त पल्टिन्छ हौ त्यसरी त।
छु।
यसरी नै राख्नुपर्छ।
यो चाहिँ यस्तै गाडीहरू मात्रै चल्छ हाम्रो गाडी। ए, यो पनि राख्नु। ओहो, यो मेरो लाठी, यो त पाक्रास पुऱ्याउने हो। छु नानी, अर्को टोपी निकाल्नु नि, तपाईँको जाडो हुन्छ त्यो क्यापले त। अर्को टोपी निकाल्नु, तपाईँको जाडो हुन्छ क्यापले, जाडो हुन्छ क्या। अझै 2 घन्टा लाग्छ अनि।
तर यहाँ मैले बिचमा लाउनु बिर्सेछु क्या यस्तो हरियो अहिले पनि छ। तर बाङ्गो छ।
मैले नि बनाएको छु ल तिम्रो भिडियो, म त हालिदिने हो। के हो?
यो राम्रो छ।
तपाईँ?
म नलाउने।
त्यो मलाई त चाहिन्छ।
त्यसले यसरी झुन्ड्याउनु पर्छ क्या हो यता माथि।
हाउरा। कतिजना हुनुहुन्छ भित्र? भाइ हो, कतिजना हुनुहुन्छ भित्र? ड्राइभरले 5जना भनेपछि पछाडिको सिटमा हामी 2जना मात्रै अट्ने हो, 3जना भयौँ होइन त। त्यो छोप्नु पर्थ्यो होला, ढुट्टै हुन्छ होला त यो त। ल हामी लग्यौँ guys, bye bye, thanks for watching.
ल त्यो टमाटर लिइहाल्छु।
त्यही राख्नु। Bye bye.
Thank you for watching.